तपाईँले हाँसी उडाउनु भयो कि जाँगर खेर फाल्नु भयो? मिसिन है त, मिसिन तपाईँको हात त बाप हजार छिटो काटेको होला। चिनो हुन्छ के रे, पछि मर्ने बेला हेरेर मर्नु होला भिडियो।
आसिल त हात काट्छ गरी खर काट्दैन हजुर।
अनि किन है र यस्तो?
हात काट्यो खर काट्दैन।
कति माना दिन्छ, कति माना?
ठुलोको माना हो हजुर।
हेलो हेलो साथीहरू, सम्पूर्णमा स्वागत छ है मेरो युट्युब च्यानलमा। म आज गाउँमा यतिखेर खर धलाउने कार्यक्रम चलिराखेको छ है। आज खरबारीतिर खर काट्नको लागि है, खर धलाउने हिउँदको घाँस के गाउँघरतिर खेतलाहरू आउनु भएको छ, 6-7 जना खेतलाहरू आउनु भएको छ है। म पनि जाँदैछु, मैले चिया बोकेर जाँदैछु साथीहरू है। के गर्ने, गाह्रो छ गाउँघरमा, दिङ्गा भैँसी पाल्नै पर्यो पाखा पखेरो है। अनि हिउँदालाई घाँस त चाहियो, खर काटेर सुकाएर त्यसपछि हिउँदालाई घाँस बनाउने चलन छ है। के गर्ने, दुःख छ गाउँघरमा, के गर्ने, गाह्रो छ है। हेर्दै गर्नु होला, म जाँदैछु है। अब यता बाटो यता धुरी धुरी घाम परिराखेको छ, जाडो छ। ल म यो हाम्रो माइला बाको घर, जेठा बाको घर आइपुगेको छु है। ल भैँसी दुहुन। ल यता हाम्रो माइला बाले भैँसी दुधै है।
भैँसी 8 बजी दिने हेर्नुहोस्।
त्यसै हुन्न दुध घिउ खान। ल हेर्नुहोस्,
निकै कष्ट गर्नुपर्ने छ। पारोले दुधै नदिने ल, आफै घुम्छ फनफनी। पारो आए उता फर्काइदिएपछि
गयो आफै।
गयो आफै उतै।
ल ठिक छ ठिक छ। ल
दुध खानलाई मिहिनेत गर्नुपर्ने छ।
भैँसी तन्नै पाल्नु भएको छ।
हेर्नुहोस्, भैँसी छन् त अलि दुःख हुने छ भैँसी पाल्न।
ल गयो दुध खान नपाएर।
अब खानिदिनु पर्छ, अब खानिदिनु पर्छ। ल खाऊ अब।
ल होइन, कति माना दिन्छ, कति माना?
ठुलोको माना हो हजुर। एक माना दिन्छ नि, एक माना।
ए
घाँस अब घाँस सुक्यो, हिउँदो लगायो नि घाँस आउन्न धेरै।
हरियो घाँस खायो हो के अरे, हरियो घाँस
हजुर हरियो घाँस खानुपर्छ, अमुलो।
गाह्रो छ। है ल बस्सा अगरबत्ती, बस्सा अगरबत्ती। ल साथीहरू, घाम परिराखेको छ है। खेतालाहरू उहाँ देख्नु भएको छ। ल खर धलाउनु लाउनु भएको छ त्यहाँ है, खर धलाउनु जाने उहाँ एकदम धलाउनु ला जस्तो देखियो है। म अलि ढिला भयो, ठिकै छ, घाम परिराखेको छ, म जाँदैछु। हे यतातिर हाम्रो गाउँ है साथीहरू, नागबेली खोला। हे सुनसान छ गाउँ, तैपनि रमाइलै छ। यो बाटो हुँदै चराहरूको चिरबिर आवाजसँगै म हिँडिराखेको छु है। आनन्द छ के छन त गाउँघरतिर, के गर्नु बरै, दुःख छ दुःख। ल साथीहरू, अब खर काट्ने नजिकै नजिकै आइपुग्न लागेको छु। उकालो छ बाटो, हेर्नु गरी खान गाह्रो छ, गरी खान गाह्रो छ। पाखा पखेर हिँड्न पनि गाह्रो छ है, गाह्रो छ पाखा पखेर हिँड्न पनि, उकालोमा गरी खान गाह्रो छ। हेर्दै गर्नु होला भिडियो। सो खर काट्नेमा जाउँ।
ल हेर्नुहोस् माथि धुरीतिर घाम लागेको दृश्य, मनोरम दृश्य देखिराखिया छ। यो पाखा पखेरो भयो है, यो खरहरू छ यहाँ टन्नै, उतापट्टि हो अलि माथि है। ए साथीहरू, सुनसान जङ्गल, मिरमिरेको घामसँगै म आइपुग्न लागेको छु। कति रमाइलो छ कि जस चिनो रहन्छ। यो सानो भिडियो बनाइयो भने है चिनो रहन्छ। ससराक ससराक गर्छ त पुरै, टडाउन दिने आएछ क्या हो। हल्ला घाँस काटेको बल्ल चिनो हुन्छ के रे, पछि मर्ने बेला हेरेर मर्नु होला भिडियो होइन र? अनि ओहो के कसो मोहन सर, ओहो बल्ल बल्लको जिन्दगीमा होइन र? ल यहाँ हाम्रो दुईटा आमाहरूले यता खर रेत्दै हुनुहुन्छ है। अब म उताबाट रेत्न पऱ्यो, उताबाट सुरु गर्न। उताबाट हे खर त कति हो कति, आमाको छोरो खर त कति हो कति के।
यो पुरानो त नकाट्ने होला होइन र, यहाँ मुनिको पुरानो।
तपाईँलाई आँसी उडाउनु भयो कि जाँगर खेर फाल्नु भयो?
आँसी उठिने पनि ए कस्तो छ आँसी
भालु नङ्ग्राका भालु नङ्ग्रा आँसी त। यो आँसी फेरि अलि धौ हुन्छ क्या हो मलाई।
काट्छ ल त्यसले।
हल्कै छ है, हल्कै छ है।
ल आजको खाजा भर बिहानको खाजा आलु, आधा खोलाको अर्ग्यानिक आलु,
यहाँ आउनुहोस् के
त्यो मिठो होला जस्तो छ है साथीहरू।
अलि यता आउनु त। थोरै हका थोरै लाउनु। उनले पनि कति जाति
सेतो खर सेतो, यो उनीहरूलाई त बिउ पनि चाहिन्न, मल पनि चाहिन्न।
बिउ त हुँ जरा प्यार्छ पऱ्यो बसेको छ।
ए खर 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 थलाउने काम जाडी छ, अझ काट्ने काम जाडी छ। बडा तपाईँको हात त मिसिन है छ, मिसिन
भित्र खर काटेको हेर्नुहोस्, खर
मिसिन है छ, मिसिन तपाईँको हात त। बाप होजार छिटो काटेको होला। बुवा क्वाइ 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 काट्नुहुन्छ के रे। ल ए घाँस काट्ने खुर्केर गयो जोबन हुर्केर बरै खतम छ जिन्दगी। यस खर काटाइ चलिराखेका छ। खस्रे ढुङ्गामा आँसी ओत्दै हुनुहुन्छ, आँसी नलाएर पाइन्छ के छ आँसीको, कति काटोस् काट्न पनि। ओहो ठिक छ करे हालखबर
ल हेर्नुहोस् आसी खतरा लाग्यो के।
हो? पाइन रहेछ कि अलिअलि।
त्यो पनि के को
ए आँसी लाछ कि ला छैन हो साइल बा?
आँसीले त हात काट्छ गरी खर काट्दैन हजुर,
अनि किन है र यस्तो?
हात काट्यो खर काट्दैन।
यो तमा ल्याउनु पर्यो क्या, अझ आँसीलाई भन्न पर्यो, गाली गर्न पर्यो।
यसलाई यहाँ उक्दिने तमा ल्याउँछु यसलाई, तमा ल्याएपछि खर काट्छ कि नभए हात मात्रै काट्यो।
तमा ल्याउन पर्यो। ए खरकतै जारी छ, खरकतै टाइम हुँदैछ।
यो त फोन ढाकेर कस्तो उठाएर
ल खर काटाइ जारी छ जोस्, अब घर जाने टाइम पनि हुन लाग्यो, 10 बजीसम्म हो है। करिब 3 घन्टा, बिहानदेखि 3 घन्टामा 6-7वटा बारी काटिँदो रहेछ है 9 जनाले। यसरी खर धलाइन्छ यो है, हिउँदको घाँस। उता परतिर हुनुहुन्छ काट्दै। घुँडा तेकी तेकी कसिने हो का? ए घाँस काट्दा काट्दै गयो जिन्दगी त,
भन्ने बेला भयो, घाँस काट्दा काट्दै सक्न थालियो।
होइन र? घाँस काट्दा काट्दै गयो त जिन्दगी त।
सबै
अब सकिने लाग्छ है घाँस काटेर। ल हामी त यसरी घुँडा तेकी तेकी हो नि घाँस काट्ने त फेरि।
ओह्रालो
जति घुँडा टेकेर काट्यो भने मेला हुन्छ घुँडा टेकेर काट्यो भने छैन।
यस्ता झन्टाभित्रै
ए ठिक छ ठिक छ, छोटा रहेछ कि हाँसी पनि लाग्छ फेरि यस्तोमा त जाडी। सकियो यो पाटा त
घुमाउने नै हो त प्यास।
होइन, हजुरहरूले सक्नुभयो। ल ठिक छ, एक सप्के हो, एक सप्के।
यो धान लाने मेरो माइजू यहाँ छ मान्छे छोटो मान्छे राखिदियो।
ल।
अमिलो छ।
कपुली खाम, कपुली कपुली भन्छ करे गाउँघरमा कपुली। अनि किबी, ल हाम्रै गाउँमा फलेको किबी,
कबली रे फर्सी रे
मैले त कबेली खाएको।
कपुली हो, कपुली
कबेली अर्कै चिज खानु
कपुली भन्छ यसलाई, कपुली।
कबेली कपुली
कबेली र ल कबेली हो फर्सी भन्छ नि मामाले कपुली भन्छ।
यो त बोक्रा खुलित पनि दिने के अचम्म।
यसलाई त यस्तो गरेर
मिठो ल्याउँछु मिठो भन्दा त काँचो बोल्छ क्या।
पातलो बोक्रा तासेर
कपुली
मिठो खानु पऱ्यो घरे
खाने पनि त
मिठो।
यो मिठो
भुट्ने त एउटा पापी नै हाल्यो। ल खानुहोस्, किबी खानुहोस्, किबी
ल अनि किबी,
टिभी खान लाग्यो यहाँ।
किबी।
तिबी हो, तिबी तिबी रे है, तिबी।
किबी त हेर्ने बेला खाने हो र।
टिभी।